सबैलाई आज नगरपालिकाको यो हाम्रो पार्षद, भाइस चेयरम्यानहरू सबै यो सबैजना लिएर आज हामीले यहाँनिर नेताजीको आज बर्थडे, हामीले आज बर्थडेमा आजको नेताजीको जन्म दिवसमा आज एउटा सानो केही नदिनु पाए पनि सानो खदामाला हामीले गर्न पायौँ। त्यसमा हामी एकदमै गर्वित छौँ र आजको दिनलाई आज हामी एउटा खुसीको दिनमा पालन गर्छौँ।
विशेष आज 23 तारिक जनवरी 1924-25को दिन सुभाष चन्द्र बोसको जन्म जयन्ती 128वाँ हजुर जन्म जयन्तीको हामी सूचना अनि संस्कृति विभाग साथसाथै दार्जिलिङ नगरपालिकाको संयुक्त तत्वावधानमा हामी आज मनाइरहेको छौँ है। र जसरी अब सुभाष चन्द्र बोसले एउटा भावना लिएर है, कठोर भावना सन्देश लिएर आज जसरी उहाँ एउटा सङ्ग्राममा संलग्न हुनुभयो, त्यसरी आज हामी यहाँ स्वतन्त्र रूपमा आज बसेर हामी बोल्न पाइरहेको छौँ र त्यही सङ्कल्प दोहोऱ्याउँदै है, उहाँको जस्तो एउटा सङ्कृत एउटा जस्तो बाचा थियो, वचन थियो देशप्रति, मलाई रगत देऊ म तिमीहरूलाई आजादी दिन्छु भन्ने उहाँको एउटा नारा थियो। त्यही नाराहरूलाई लिएर आज हामी भारत स्वतन्त्र भएको 47मा स्वतन्त्र भएको है, आजसम्म हामी दार्जिलिङमा पनि नगरपालिका त्यति बेला ब्रिटिसकालको नगरपालिका नै थियो, त्यसलाई आज हामी स्वतन्त्र रूपमा आज यहाँको नगर पार्षदहरू भएर यहाँको विभिन्न ओहदामा भएको व्यक्तिहरू अफिसर्सहरू भएर गर्न पाइरहेछौँ। यसैले आज हामी सबमा शुभेच्छा, शुभकामना, सुस्वास्थ्य कामना देशवासीलाई गर्न चाहन्छु।
हाम्रो प्यारो नेताजीको जन्म जयन्तीको शुभ अवसरमा दार्जिलिङ नगरपालिका परिवारले पनि उहाँलाई श्रद्धासुमन चढाउने सौभाग्य पायो र उहाँलाई हामी सम्पूर्ण नगरपालिका परिवारको पक्षबाट श्रद्धासुमन अर्पण गर्दछौँ। अनि सदैव उहाँ लगायत सम्पूर्ण स्वतन्त्रता सेनानीसित, शहीदहरूसित हामी सधैँ कृतज्ञ रहनेछौँ हामी देशवासी। र जुन चाहिँ उहाँहरूको बलिदानले गर्दा आज हामीले स्वाधीन भारतमा बस्नु पाएको छौँ, यसको लागि हामी सम्पूर्ण देशवासी नै उहाँलाई नमन गर्दै आज उहाँको जन्म जयन्ती पालन गर्दछौँ।